नमस्कार, बिहान 7 बजेको योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भारत, चीन र अमेरिकासँग समान सम्बन्ध विस्तार गर्न चाहेको सञ्चार मन्त्री बास्कोटाको प्रश्नोक्ति। सी भ्रमणको प्रभाव विश्वभर नै परेको भनाई। नेवार समुदायले मनाउने भाइटिकाका लागि कार्तिक 13 गते पनि सार्वजनिक बिदा। बजारमा तिहारका लागि किनमेल गर्नेको घुइँचो। सामाजिक सुरक्षा कोषमा आबद्ध हुने समयावधि एक महिना थप। हालसम्म 8,818 रोजगारदाता सूचीकृत। बेलायतको एक्सेसमा कन्टेनरभित्र मृत फेला परेका 39 जना नै चिनिया नागरिक भएको पुष्टि। मृत्युबारे अनुसन्धान जारी। र वुमन्स च्याम्पियन्स लिग क्रिकेटको उपाधि चितवन राइनोजलाई क्याट क्विन्स काठमाडौँ 45 रनले पराजित। अब समाचार विस्तारमा। नेपाल चीन सम्बन्धको विषयलाई लिएर अमेरिकाले दिएको चासोप्रति नेपालले प्रतिक्रिया जनाएको छ। बिहिबार सिंहदरबारमा आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपालले भारत, चीन र अमेरिकासँग समान ढङ्गले सम्बन्ध विस्तार गर्न चाहेको बताउनु भएको हो। अमेरिकाको संसदीय उपसमितिमा नेपालमाथि चीनको प्रभाव बढ्दै गएको बारे कुरा उठेपछि नेपालले बिहिबार आफ्नो धारणा सार्वजनिक गरेको हो। मन्त्री बास्कोटाले चिनिया राष्ट्रपतिको नेपाल भ्रमणले नेपालको प्रभाव पनि विश्वभर पर्न गएको स्पष्ट पार्नुभयो।
भ्रष्टीकरणको निम्ति कसैले पनि प्रोत्साहित गर्नु हुँदैन र राज्यले प्रोत्साहित गर्न सक्दैन। त्यस्ताले पाउने दण्ड नै हो, सजाय नै हो र उनीहरू कानुनभित्रै आउनुपर्दछ। राजनीति सेवा हो भने त्यहाँ अपराधीकरण हुन सक्दैन।
अमेरिकाले नेपालमाथि चीनको प्रभाव बढ्दै गएको टिप्पणी गरेको थियो। बुधबार त्यहाँको संसदीय उपसमितिमा प्रस्तुत गरिएको एक लिखित वक्तव्यमा नेपालमाथि पछिल्लो समय चीनको प्रभाव बढ्दै गएको उल्लेख गरिएको छ। दक्षिण तथा मध्य एसिया मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री एलएसजी वेल्सले दिएको उक्त वक्तव्यमा नेपालमा चिनिया प्रभाव बढ्दै गएको ब्रिफिङ गरेकी थिइन्। अमेरिकाको चासोप्रति सञ्चारकर्मीहरूले राखेको धारणामा मन्त्री बास्कोटाले नेपालको पनि प्रभाव चिनिया राष्ट्रपतिको भ्रमणपछि विश्वभर बढेको बताउनु भएको हो। मन्त्री बास्कोटाले नेत्र विक्रम चन्द नेतृत्वको नेकपामाथि लगाइएको प्रतिबन्ध हटाउन नसकिने अडान पनि राख्नुभयो। मन्त्री बास्कोटाले चन्द नेतृत्वको नेकपालाई हिंसा छोड्न र संविधानको पालना गरेर शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन पनि सचेत गराउनुभयो।
सिद्धियो। र आज 21औं शताब्दीका जनताले यस प्रकारको कुनै पनि कुरालाई सहन सक्दैनन्। त्यस हिसाबले सरकार प्रतिशोधमा होइन, सुशासन कायम गर्न सक्रिय रहेको छ।
मन्त्री बास्कोटाले हिंसा जारी राखेर आफ्ना बन्दीहरूलाई रिहा गर्ने चन्द नेतृत्वको नेकपाले गरेको माग सम्बोधन हुनै नसक्ने पनि स्पष्ट पार्नुभयो। नेपाली कङ्ग्रेस केन्द्रीय समिति बैठक बस्दै नबसै स्थगित भएको छ। आगामी मङ्सिरमा हुन लागेको उपनिर्वाचनका उम्मेद्वारका बारेमा निर्णय गर्न बिहिबार अपराह्न बोलाइएको बैठक बस्दै नबसै स्थगित भएको हो। पार्टी विधानअनुसार जिल्ला कार्य समितिको रायमा प्रदेश कार्य समितिले बढीमा 3 जना उम्मेद्वारको नाम सिफारिस गरी केन्द्रलाई पठाउनु पर्नेमा धेरै उम्मेद्वारको नामावली आएपछि त्यसबारे छलफल गर्नुपर्ने देखिएकाले बैठक स्थगित गरिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
त्यसको विधानको उम्मेदवारी चयन सम्बन्धी जे परिच्छेद छ 8, त्यसको पनि 8मा उल्लेखित भएको क देखि च सम्मको व्यवस्था जे छ सो बमोजिम जिल्लाहरूबाट केही ठाउँबाट नाम नआइपुगेको र केही ठाउँबाट नाम आउँदै गर्दाखेरि 8को कमा उल्लेख भए बमोजिम बढीमा 3 जनासम्म नाम पठाउने भन्ने व्यवस्थाभन्दा बढी कहीँ 10 जना कहीँ 16 जना पनि आएको।
पार्टीले जिल्ला कार्य समितिको रायमा प्रदेश कार्य समितिलाई 3 जना उम्मेद्वारको नाम सिफारिस गरी केन्द्रमा पठाउन निर्देशन गरेको थियो। तर सबै स्थानबाट 3 जना भन्दा बढी उम्मेद्वारको नाम केन्द्रमा पठाइएको छ। प्रवक्ता शर्माका अनुसार सबैभन्दा बढी कास्कीबाट 16 जना, भक्तपुरबाट 10 जना, बागलुङबाट 4 जना र दाङबाट 11 जनाको नाम प्रस्ताव भएको छ। पुनः सिफारिस गरी पठाउन निर्देशन गर्ने वा केन्द्रले नै निर्णय गर्ने भन्ने सन्दर्भमा छलफल गरी निर्णय गरिने प्रवक्ता शर्माले बताउनुभयो। पूर्व सभामुख कृष्णबहादुर महरालाई थप 7 दिन थुनामा राख्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। महानगरीय अपराध महाशाखाले अनुसन्धान नसकिएको भन्दै पुनः म्याद थपको माग गरेको थियो। त्यसमा बिहिबार न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। संसद सचिवालयकी एक कर्मचारीले यौन दुर्व्यवहारको आरोप लगाएपछि प्रहरीले महरालाई असोज 19 गते साँझ पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतले महरामाथि अनुसन्धान गर्न यसअघि पहिलो पटक 13 दिन र त्यसपछि 5 दिन म्याद दिएको थियो। तर प्रहरीले अनुसन्धान नसकिएको भन्दै फेरि म्याद थपको माग अदालत समक्ष गरेको थियो। संसदीय समितिले नेपालको बजार अनुगमनमा चिनिया अधिकारीहरूलाई पनि सहभागी गराउन पहल गर्ने भएको छ। समितिले चीनका राज्य प्रशासन तथा बजार अनुगमन उपमन्त्री ताङ जुन नेतृत्वको टोलीसँग सिंहदरबारमा बजार अनुगमनबारे अनुभव आदान प्रदान गरेपछि चिनिया अधिकारीहरूलाई पनि नेपालको बजार अनुगमनका लागि सहभागी गराउन पहल गर्ने प्रतिबद्धता जनाएको हो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिका सभापति विमल प्रसाद श्रीवास्तवले समय मिलाएर चिनिया अधिकारीहरूसँगै संयुक्त टोली बनाएर नेपालको बजार अनुगमन गर्न पहल गर्ने निष्कर्ष निकालेको बताउनुभयो।
समितिका मान्य सदस्यहरूको तर्फबाट, मेरो सचिवालयका कर्मचारीहरूको तर्फबाट र म आफ्नो तर्फबाट समेत यहाँहरूलाई, विशेष गरेर यहाँका टोलीलाई, यहाँका डेलिगेट्सहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
बैठकमा चिनिया बजार अनुगमन उपमन्त्री जुनले चिनिया बजारको अनुगमनको अनुभव सुनाउनु भएको थियो भने समितिका सदस्यहरूले नेपालको बजार अनुगमनबारे जानकारी गराएको थियो। चिनिया टोलीले चीनको बजार अनुगमनका लागि आउन पनि समितिका सभापति श्रीवास्तवलाई निमन्त्रणा गरेको थियो। बैठकमा दुवै पक्षबीच खाद्य सम्प्रभुताका विषयमा पनि छलफल भएको थियो। हामीसँग समाचार अझै बाँकी छन्। अहिलेलाई छोटो विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेवार समुदायले भाइटिका मनाउने भएपछि सरकारले कार्तिक 13 गते पनि सार्वजनिक बिदा दिएको छ। तिथि गणना अनुसार भाइटिका कार्तिक 13 गते पर्ने भन्दै काठमाडौँ उपत्यकाका नेवार समुदायले त्यस दिन बिदा माग गरेको थियो। सोही अनुसार मन्त्री परिषद बैठकले बिदाको निर्णय गरेको हो। सरकार अन्तर्गत रहेको पञ्चाङ्ग निर्णायक समितिले तिहारको भाइटिका कार्तिक 12 गते रहेको जनाएको छ। सरकारी पञ्चाङ्ग मान्नेहरूले मंगलबार र नमान्नेहरूले बुधबार भाइटिका मनाउने भएका छन्। दशैंपछिको हिन्दू नेपालीहरूको अर्को महत्त्वपूर्ण चाड तिहार। साँझ पख जताततै देखिने झिलिमिलीले तिहारको चहल पहल बढेको सजिलै अनुमान लगाउन सकिन्छ। फूल र मिठाईको बढी व्यापार हुने यस पर्वमा व्यापारीहरूलाई सामान बिक्री गर्न भ्याइ नभ्याइ छ। एक रिपोर्ट।
तिहार नजिकिँदै गर्दा बजारमा चहल पहल बढ्न थालेको छ। फूल र मिठाईको पर्वको रूपमा रहेको यस पर्वमा तिहारको किनमेलका लागि बजारमा उपभोक्ताको भिड लागेको हो। तिहारमा आफ्ना दाजुभाइको लागि प्रयोग गरिने भाइटिका मसला, रङ लगायत विभिन्न सामान किन्न सुरु भइसकेको छ। तिहार आउन केही दिन मात्र बाँकी रहेकाले व्यापारीहरूलाई यति बेला पसलमा लाग्ने भिड सम्हाल्न समेत हम्मे हम्मे परेको छ। तिहारमा चाहिने सामान किनमेल गर्ने ग्राहकहरू विशेष गरी असन, भोटाहिटी, न्यू रोड, इन्द्रचोक लगायतका अन्य मुख्य बजारतिर भेटिन्छन्।
मसला, सप्तरङ्गी टीकाका अलुवा किनमेलका लागि पूजा सामग्री माटोका पाला, बत्ती कपडा पसलमा पनि भिड निकै बढेको छ। अहिले बजार पुग्दा लाग्छ काठमाडौँ नै किनमेलमा व्यस्त छ। निम्न वर्गीय र मध्यवर्गीय परिवारका व्यक्तिहरू खुल्ला बजारमा भेटिन्छन् भने आम्दानीको ठूलो स्रोत हुनेहरूको किनमेल सपिङ महलहरूमा हुने गर्छ। बढ्दो महँगीले चाडपर्वका बेला किनमेल गर्नै सास्ती हुने गरेको गुनासो गर्छन् सर्वसाधारण।
महँगी त हर चिजको महँगाइ बढी नै रहेको छ। अहिलेको हाम्रो अब नेपालको स्थिति हेरेर पनि अब हर सामानहरूको महँगाइ धेरै छ। जस्तै अब पैसा हुनेहरूले त अब तिहार भन्ने अब चाडपर्वहरू आइरहन्छ, त्यसको लागि चाहिँ अब अलिकति पैसा नहुनेहरूलाई गाह्रै छ, पैसा हुनेहरूलाई चाहिँ अब ठिकै छ।
यो सँगै व्यापारीहरूलाई सामान बिक्री गर्ने चटरो बेग्लै छ। उपत्यकामा अरू समय भन्दा चाडपर्वका बेला बजार व्यापारमय हुनु स्वाभाविक नै ठान्छन् व्यापारीहरू पनि। त्यसो त झर्को नमानी मोलामोलाई गर्दै ग्राहकलाई सामान बिक्री गर्ने अभ्यस्त छन् उनीहरू। व्यापारमा व्यस्त उनीहरू बोल्न समेत फुर्सद छैन।
होलसेलमा हेरी हेरी हुन्छ, होलसेल त तपाईँको तलतिर हुन्छ। मैले त खुटुलो व्यापारी हौँ हामीहरू। काजु चिज भयो, बदाम भयो, पेस्ता भयो, सबै हेरी हेरी हुन्छ। किन सबै।
अब बिक्री त अब त्यस्तो नराम्रो पनि हुँदैन, अब त्यस्तो धेरै जसो राम्रो पनि हुँदैन। जस्ट टिका दिनसम्म हामीले सिधाइसक्छौँ।
बढ्दो व्यापारको तुलनामा बजार अनुगमन भने शून्य प्राय छ। प्रभावकारी किसिमले बजार अनुगमन नहुँदा उपभोक्ता अखाद्य वस्तु प्रयोग गर्न बाध्य छन्। प्रभावकारी किसिमले बजार अनुगमन नहुँदा उपभोक्ता अखाद्य वस्तु प्रयोग गर्न बाध्य छन्। कतिपय व्यापारीले मूल्यमा मनोमानी गर्ने कारण सर्वसाधारण मारमा पर्ने गर्छन्। दशैं, तिहार, छठ जस्ता व्यापार हुने प्रमुख पर्वहरूमा प्रभावकारी किसिमले बजार अनुगमन नभएको सर्वसाधारणको गुनासो छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब आर्थिक समाचारको पालो। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुने समयावधि एक महिना थप गर्ने भएको छ। सामाजिक सुरक्षा कोषले काठमाडौँमा बिहिबार पत्रकार सम्मेलन गरी कोषमा सूचीकृत हुनका लागि एक महिनाको समय थप गर्ने जानकारी दिएको हो। ठूलो सङ्ख्यामा सूचीकरण हुन बाँकी रहेकाले सामाजिक सुरक्षा कोषमा सूचीकृत हुनका लागि थप एक महिना थप गर्ने निर्णय गरिएको कोषका प्रमुख कपिल गेवालीले जानकारी दिनुभयो।
सम्मको समयावधि समाप्त हुनुभन्दा 3 दिन अघिको अवधिमा मात्र 3500 भन्दा बढी रोजगारदाता सूचीकृत भएको, सूचीकरण हुन आउने विषयमा विभिन्न माध्यमबाट सोधपुछ तथा चासो बढेको, साथै विभिन्न विषयगत क्षेत्रबाट सूचीकरणको समयावधि केही समयको लागि थप गर्न अनुरोध भइआएको छ।
सरकारले यसअघि असोज मसान्तभित्र निजी क्षेत्रका सबै औद्योगिक प्रतिष्ठानहरूलाई कोषमा आबद्ध हुने मौका दिएको थियो। हालसम्म कोषमा 8,818 जना रोजगारदाताहरू सूचीकृत भएका छन्। सो कोषमा योगदान गर्नेहरूको सङ्ख्या 1,00,968 पुगेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सामाजिक सुरक्षा कोष श्रमिकको हितमा रहेकाले यसबाट सरकार कुनै पनि हालतमा पछि हट्न नसक्ने स्पष्ट पार्नुभयो।
राखेर श्रमिकको जीवनलाई एउटा निरीह र अनाथ राखेर आज हामीले देशको समृद्धिको कल्पना गर्न सक्दैनौँ। कम्तीमा यो सरकारले लाखौं श्रमिकको जीवनलाई अलपत्र पारेर समृद्धिको कल्पना गर्न सक्दैन।
सरकारले गत श्रावण 1 गतेदेखि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्। अहिलेलाई छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको एक्सिसमा एउटा लरी कन्टेनरभित्र फेला परेका 39वटा शव चिनियाहरूको भएको खुलेको छ। पूर्वी ग्रेज स्थित वाटरग्लेड औद्योगिक क्षेत्रमा स्थानीय समयअनुसार हिजो दिउँसो त्यहाँ शव भएको सूचना पाएपछि एम्बुलेन्स सेवाले प्रहरीलाई खबर गरेको थियो। हत्याको आशंकामा नर्दर्न आयरल्यान्डका 25 वर्षीय लरी चालक सो रोबिन्सनलाई पक्राउ गरिएको थियो। रोबिन्सन अझै प्रहरी हिरासतमा रहेको बीबीसीले जनाएको छ। एक्सेस प्रहरीले सुरुमा सो लरी बुल्गेरियाबाट हिँडेको भने पनि पछि बेल्जियमबाट युके छिरेको बताएको छ। सो लरी हलिहेड हुँदै शनिबार ब्रिटेन छिरेको थियो। हिजो वाटरग्लेड औद्योगिक क्षेत्रको कन्टेनरमा 38 जना वयस्क र एक किशोरको शव भेटिएको प्रहरीले जनाएको थियो। तीमध्ये 8 जना महिला रहेको बताइएको छ। शव फेला परेपछि वाटरग्लेड औद्योगिक क्षेत्र बन्द गरी प्रहरीले घेराबन्दी गरेको छ। यसअघि सन् 2000 को जुन महिनामा 58 चिनिया प्रवासीका शव ब्रिटेनको डोभरमा एउटा लरीको पछाडि फेला पारिएको थियो। अब खेलकुद समाचार। चितवन राइनोजले पहिलो संस्करणको वुमन्स च्याम्पियन्स लिग क्रिकेट WCL को उपाधि जितेको छ। बिहिबार भएको फाइनलमा क्याट क्विन्स काठमाडौँलाई 45 रनले पराजित गर्दै चितवन च्याम्पियन बनेको हो। उपाधिसँगै चितवनले 7 लाख पुरस्कार प्राप्त गरेको छ। उपविजेता काठमाडौँले 3 लाख रुपियाँ हात पारेको छ। टियु क्रिकेट मैदानमा चितवनले दिएको 113 रनको सामान्य लक्ष्य पछ्याएको काठमाडौँ 20 ओभरमा अल आउट हुँदै 67 रनमा समेटियो। काठमाडौँका लागि अप्सरा बेगमले सर्वाधिक 15 रन जोडिन्। ममता थापा र ईश्वरी विष्टले 13-13 रन जोडिन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चितवनले 20 ओभरमा 4 विकेट गुमाएर 112 रन बनाएको थियो। लिगमा चितवन अपराजित रहँदै च्याम्पियन बनेको हो। लिगको 4 खेल जितै शीर्ष स्थानमा रहेर फाइनल पुगेको चितवनले लिग चरणको खेलमा काठमाडौँलाई 5 विकेटले हराएको थियो। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। भारत, चीन र अमेरिकासँग समान सम्बन्ध विस्तार गर्न चाहेको सञ्चार मन्त्री बास्कोटाको प्रश्नोक्ति। सी भ्रमणको प्रभाव विश्वभर नै परेको भनाई। नेवार समुदायले भाइटिका मनाउने भएपछि कार्तिक 13 गते पनि सार्वजनिक बिदा। बजारमा तिहारका लागि किनमेल गर्नेको घुइँचो। सामाजिक सुरक्षा कोषमा आबद्ध हुने समयावधि एक महिना थप। हालसम्म 8,818 रोजगारदाता सूचीकृत। बेलायतको एक्सिसमा कन्टेनरभित्र मृत फेला परेका 39 जना नै चिनिया नागरिक भएको पुष्टि। मृत्युबारे अनुसन्धान जारी। र वुमन्स च्याम्पियन्स लिग क्रिकेटको उपाधि चितवन राइनोजलाई क्याट क्विन्स काठमाडौँ 45 रनले पराजित। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।